म गर्छु क्या।
अहिले चाहिँ हामी रानीमहल यात्रामा छौँ। यसै गरी हाम्रा चारजना साथीहरू अगाडि गइसक्नु भएको छ। हामी दुईजना चाहिँ यहाँ पछाडि परेका छौँ, किनकि because we have scooter, त्यही भएर। अनि राइडरमा हुनुहुन्छ राइडर शिव, पछाडि दर्शकमा हुनुहुन्छ सूर्य गिरी।
मेन अतिथि
एन्ड हामी अहिले चाहिँ on the way from Ranimahal Palpa. अनि त्यसपछि उताबाट ट्रकहरू आइरहेको छ। म एउटा हातले ड्राइभ त गरिदिनु लाग्छ।
शिवको हेलमेटको माथिबाट।
ल, हामी चाहिँ एकदम रमणीय यात्रा गरिरहेका छौँ। यसै गरी हामीलाई ओभरटेक गर्दै हुनुहुन्छ दुईजना मित्रहरूले र हामी अगाडि देख्न सक्छौँ, हामीले एकदम झिलिमिली झिलिमिली भएको तानसेन सहर। यसको बारेमा केही सूर्य दुई शब्द चाहोस् त।
तानसेन भनेको त होइन,
तानसेन।
जहाँ जहाँ मेरी प्यारी मायालु बस्छिन्।
ओ, नाइस सर्ट, नाइस।
तिनलाई भेट्न भनेर म बारीको बुटवल सहरबाट
आइसकेको छु।
रात राति धुलो खाँदै खाँदै यो मेरो मायालु निभाउँदै निभाउँदै मरी मरी तानसेन आउँ म।
तानसेन घमाइलो, जता निर्माया उतै रमाइलो। तानसेन घमाइलो, जता निर्माया उतै रमाइलो। ल, दामी छ, दामी छ। री मेरी माया नरिसाउ बेसरी, केसरी मेरो माया नरिसा। भ्लगर विमल। ओइ, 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 ओइ। रूपैले सानो तुन्दामा ब्युजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो तिन्द्रामा ब्युजायो निन्द्रामा। हो गाइस, हामी चाहिँ अब चाहिँ कहाँ आइयो? ल मिचो, केही दुई चार शब्द जाओस्।
हामी अहिले चाहिँ होइन, यो बतासे डाँडैमा होइन, हामी पुरै हावा बतास जस्तो मान्छे बतासे डाँडैमा आउनु पर्यो।
हजुर, हजुर। सही हो, सही हो, सही हो। ल, अनि विमल भ्लग, विमल भ्लग कस्तो लागिरहेको छ?
We are traveling towards Ranimahal, okay?
अँ।
Then
ठिक छ, ठिक छ। ल, अनि किशोर ब्रो कस्तो लागिरहेको छ भनिदिनु त।
चिल।
चिल हो। Happy new year. ल, सबैलाई ह्याप्पी न्यु इयर। ल सूर्य गिरी, तपाईँ के भन्दै हुनुहुन्छ?
म के भन्न चाहन्छु भने,
हजुर, हजुर।
कस्तो भइरहेछ? एकदमै राम्रो भइरहेछ।
सेफ ड्राइभ गर्ने, डेस्टिनीमा बोलाउने।
सही हो, सही हो, सेफ ड्राइभ गर्नुहोस्।
पानी पुरानो।
ल, विमल भ्लग चाहिँ एकदम तयारीमा हुनुहुन्छ, एकदम प्रोफेसनल भ्लगरमा, फेरि एकदम प्रोफेसनल भ्लगर। साथी तेल बचाउ अभियानमा भर्खर लोटेर, के अरे लोटेर अरे झरेर धकलेको अवस्था।
यिनको त लाइट बल्ब जलायो।
तेल बचाउ अभियान। सही हो, सही हो।
Hey, hey, I'm on vacation every single day 'cause I love my occupation. Hey, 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 I'm on vacation. If you don't like it,
तेल बचाउ अभियान गाइस, तेल बचाउ अभियान। धकल्थेँ मैले बिचमा। आया खुट्टा ओह्रालो आयो, ओह्रालो आयो। तेल बचाउ अभियान। अँ? ओ, एक फकेक बाली त भन्न मिल्दैन। सुई चाहिँ कहाँ भन्ने केटा, कहाँ हो यो?
यो चाहिँ हाम्रो ससुराली गाउँ हो।
हाम्रो ससुराली गाउँ, हाम्रो होइन है फेरि, हजुरको मात्र होला कि हाम्रो हुँदैन कि फेरि। त्यो पाइँदै गर्न गर्नुहोस् कि। तेल बचाउ अभियानमा लाग्नु भएको कमरेडहरू, बाल्नु स्टार्ट गर्नुहोस्। कस्तो अनुभव भएको छ हामीलाई बाली आएर? फकिङ बाली। ए, बालीमा फकिङ हुँदैन कि फेरि, कहाँ विशाल गौतमको चोरी हो फेरि गरिबहरू होइन मिजु। अब त कमसेकम स्लेप हान्नु यार मिजु, यार स्लेप हान्नु न यार। अब त कमसेकम स्लेप हान्नुहोस्, स्टार्ट गर्नुहोस्।
सुन्नुहोस्, मेरो पुरै लाइट मात्रै बालेर चार्ज
चार्ज भइरहेछ हँ?
तिन गोटी छ है।
धनीहरूको तिन गोटी हुन्छ, गरिबहरूको दुई गोटी।
किन धेरै खायो त त्यहाँ?
सही हो। ल ल ल, रानी महल, ल हामी आइपुगेका छौँ। हाम्रो पुनर्जन्मको याद भोलि बिहान दिलाम्ला। अहिले चाहिँ ल गुड नाइट। यस्तो वाइल्ड पागल हो हामी। हामी के हो र?
वाइल्ड पागल।
हामी वाइल्ड पागल हो। हाम्रो ल अब बस्ने व्यवस्था हुँदैछ।
होइन त मिजु, केही भनिदिनुहोस् दुई शब्द।
एकदम एकदम, मलाई एकदमै रमाइलो लागेको छ है।
हजुर हजुर।
अब के छ भन्दा अब राजाले त बनाइहाल्यो, मैले पनि कासिम बनाऊँ।
सही हो, सही हो। Happy New Year! Happy New Year! Happy New Year! Happy New Year! सही हो, सही हो। ल, रानी महल क्याम्प। सूर्य। सूर्य, यता हेर्न बाबु। गुड मर्निङ, गुड मर्निङ त भन्दै मेरो भ्युवरलाई। मिजु, कस्तो अनुभव कस्तो? अनि सूर्य, सही हो, सही हो। ल, बवाल भ्यू छ कालीगण्डकीको तिरमा। धुलो पखाल्दै साथीहरू, जाडो भएको अवस्था, हात कापो ओ भाइहरू आहान। ल, हामी अहिले फाइनल्ली रानी महल माथि जाने अवस्था छ। हेर्नुहोस्, अब रुखमा के अरे भित्तामा रुख पलाइरहेका छन्। यस्तो कहीँ तपाईँले दृश्य देख्न सक्नुहुन्न। यो अचम्मकालीन किन भयो आखिर? तर तपाईँ सिसिटिभीको क्यामेराको निगरानी हुनुहुन्छ फेरि, के जे पाइँदैन गर्नु होला नि फेरि। ल ल, चढ्नुहोस् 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 चढ्नुहोस्। यसो मिजु, यहाँ फेरि भित्तामा नछुनु ल, करेन्ट लाग्छ, झट्का हान्छ फेरि मिजु। एकछिन छोइदिनु नि त ल। मन मिल्ने मायाको मनकामना। सही।
रिपेयर गरेको के?
सही हो, सही हो।
खुले छैन हौ, अझै यता गएर काम छैन।
हामी भयो नि त तल तल सुत्यो। ठाउँ चाहिँ चिल हुनलाई बवाल छ।
देउराली डाँडाको शीतल हावामा सारा जङ्गल नै नाच्यो है। तिमी बिनाको जिन्दगानी म कसरी नै त काटौँ है। रेलमा चढी म जानेछु टाढा, छाडियो सबै यो संसार। आउने दिनको आशा राखी म अघि बढेछु त्यो पारी। जिउन फेरि मन लाग्यो। आहा आहा। जति हिँडे उति टाढा लाग्छ पुग्नु त्यहाँ। हेर न दिन ढलिसक्यो, तिम्रै कल्पनाको समुद्रमा डुबिरहने कस्तो यो मनको खाँचो।
दामी ल।
अब त पुग्नेछ मेरो यो इच्छा, अब त पाउनेछु गरेको प्रतीक्षा माया।
ल, रानी महल इन्ट्री गरियो हामी। यता के छ? ल, यता पनि एउटा कोठा देख्न सकियो। यतातिर अर्को कोठा होला। पुरानो डिजाइनको एकदम पुरै काठै काठै काठको।
घरै यस्तो बनाउँछ भने राम्रो मान्दैन।
कहाँ मानिन्छ नि यस्तो मान्दैन। यो चाहिँ यति बेलाको त एकदम पुरा महलहरू कि होइन मिजु? हँ? चुकुलहरू रहेछ नि त। हुन चुकुलहरू पछि हाल्ने हो कि कुन्नि, चुकुल बिना त बसेनन् होला नि। ल यस्तो
तिमीलाई पाउने आशा राखी म अघि बढेछु त्यो
ल यता हेरौँ। राजा त फेरि पुनर्जन्मकोमा गएर सोध्नुपर्छ। ल एकचोटि पुनर्जन्म जाउँ न त। राजा ल कालीगण्डकीको तीरमा टक्क लाएर
पछाडिको सिन क्या राम्रो कि
हामी झन् यहाँ टक्क ऊ होला होइन, के भन्छ अरे ऊ के हाम्रो बार्तली।
त्यहाँ पनि बसेको मान्छेहरू मैले भन्छु त हिजो त्यहाँ राम्रो
त्यो त हिजो त्यहाँ पनि फुल थियो, फुल थियो रे, सोधेको हो गएर।
सूर्यदा उहाँ बसिरहेको
होइन ल मिजु कता हुनुहुन्छ, आउनुहोस् यता। ल त्यहाँ भित्की त्यहाँ ऊ भएछ, फुटेछ, त्यसलाई मर्मत सम्भार गर्ने कार्यक्रम गर्नु पर्यो। जीर्ण अवस्थामा। यस्तो अवस्था जीर्ण अवस्थामा भइसकेको छ। ठिक छ त, जे होस् यत्तिको पनि हुनु भनेको राम्रो कुरा हो। यतिको भने सम्हालेर, यतिको सम्हालेर राख्नु भनेकै राम्रो कुरा हो नि त, होइन त?
यो त पछि राजै बनाएको होला होइन,
यिनी काठका होइन, के को हो मेटल
यो त राजा तल हो, तर राजै बनाएको होला जस्तो लाग्यो मलाई किनभने पिलरसँगै जोइन छ नि त।
दामी होइन? पिलर होइन, यो पुरानै हो, पिलरसँग जोइन भनेको। पहिला निलो कलरको थियो, अहिले आफ्नो यो ओरिजिनल कलर सेतो कलरमा आएको। त्यो के होला त्यो ऊ होला कि पवन, त्यो भ्यू पोइन्ट होला कि राजाहरूको होइन? दामी छ ल। यसै गरी तेस्रो तलामा के रहेछ? राजाको पालामा यो प्लाइ त थिएन, प्लाइ त भयो अहिले रिपेयर गरेको हो कि। अन्त राजाले यहाँ के गर्नुहुन्थ्यो माथि?
होइन, सम्झना बनाएको एउटा खुसी हुन्छ कसलाई यो देखेर, रानीको सम्झना
बाहिरको भ्यू देखेर खुसी हुन्थ्यो। यस्तो टिन लाएर, त्यो टिनहरू लगाएर, यो त जस्ट डिजाइनको लागि मात्र बनाएको।
रानीको याद आउँछ कि
यस्तो यस्तो केही भित्र केही चाहिँ रहन्छ होइन, बिल्डिङ मात्र रहेछ के। हौ हाम्रो किशोर सरले टिका लाउनु भयो। सर के आशीर्वाद के मागेको त?
म त पाँचवटा सब्जेक्टमा पास भयो अब त फेरि।
हो झ्याक्क
पास हुन पाऊँ भने टिका लगाइस् त्यहाँ।
झ्याक्क पास हो। ल ठिक छ, ल बाई बाई रानीमहल भन्नु नि त।
बाई बाई रानी महल, हामी लागियो।
हामी लाग्यो वाइल्ड पागल हो भन्दै लाग्यो होइन। विमल ब्लग हाम्रो फ्रेममा। ल गाइज, हिजो चाहिँ हामीले एकदम के अरे बाली भन्ने एकदम झिलिमिली जस्तो तपाईँले रिसोर्ट एकदम खतरनाक 5 स्टार जस्तो देख्नु होला, हेर्न सक्नुहुन्छ। अहिले यस्तो अवस्थामा छ, हेर्नुहोस् एउटा झुप्रो रहेछ, रुखमा लाइट टङ्गाएर राति पानको पासाद बनाएर यस्तो अवस्थामा। हिजो राति त हेर्दा त्यहाँ त 5 स्टारै जस्तो देखियो नि। यहाँ त हामीलाई झुक्काउने प्रयास गरिएको छ, रानी महलको आडैमा भएको यो। त्यसै गरी त्यो भएर त्यो उताको त बरु अलिक ठिक रहेछ नि त, कटेज सटेज। हिजो राति हेर्दाखेरि त यहाँ त पुरै झिली र मिली।
देख्यो, जस रमाइलो यात्रा भयो, रानीमहल यात्रा रमाइलो भयो होइन केशव सर?
हजुर।
रमाइलो भएन र? तपाईँको ब्याक फ्रन्ट पनि खिच्दिउँ।
पुरै भुत्लै भुत्ला, पन्डोको भुत्ला हेर्न चाहनुहुन्छ भने खिच्नुहोस्।
ल, अब यहाँ दर्शक एकदम पुरै नुहाउनलाई आतुर भएर आमाहरू उहाँ दौडिराख्नु भएको छ, नुहाएर आएर भक्तजनहरू, दर्शक भनेको छु मैले होइन, सेट भक्तजनहरूको लामो भिड रहने गर्दछ।
भक्तजनहरू भन्नु।
यस त्यहाँ नयाँ पुल बनिसकेको छ। हामी चाहिँ एकदम आत्तिसक्नु भएको छ, जहाँ गए जाने हो अब। ल आजलाई यहाँको आज यहाँको भ्लग यहाँ अन्त्य गरी तपाईँको मुखर बिन्दुबाट।
मेरोबाट के छ भन्दाखेरि एकदमै राम्रो राजाले, हाम्रो पूर्व एकदमै राजाले रानीको सम्झनामा यति एउटा मान्छेले यतिसम्म माया प्रेम भन्ने कुरा यतिसम्म पनि महत्त्वपूर्ण हुँदो रहेछ, यतिसम्म पनि यो खतरनाक चिज रहेछ कि यतिसम्म मान्छे बहकिँदो रहेछ, यतिसम्म मान्छेले चाहिँ एउटालाई प्रेम गर्न सक्दो रहेछ।
गर्दो रहेछ।
उसले चाहिँ अब मरिसकेपछि त कसरी देखाउने भन्दा उसले आफ्नो एउटा मनको भाव व्यक्त गर्न एउटा चाहिँ यो रानीमहल बनाएको हो।
हो।
र यहाँ राजा चाहिँ के गर्थ्यो भन्दा एउटा रानीमहल बनाइसकेपछि कम यहाँ आएपछि यो रानीमहल हेर्दा चाहिँ आफ्नो रानीको लागि बनाएको हेर्दा आफ्नो रानीलाई सम्झिन्थे। र यहाँको दृश्य पनि एकदमै मनोरम छ, राम्रो छ। र चाहिँ हाम्रो काली गण्डकी गङ्गा चाहिँ एकदम सल्लाह शान्त स्वभावमा बगिरहनु भएको छ। अनि अब मानिसहरूको चहलपहल, यहाँप्रतिको माया मोह पनि एकदमै छ, एकदम प्रगाढ छ।
छ, छ, छ।
अब हामी पनि एकदमै आनन्द लाग्यो, बसियो, रमाइलो गऱ्यो नि, आनन्द एउटा आनन्दको अनुभूति भयो। एउटा परापूर्वकालको चाहिँ हाम्रो यो महल सहल यो सबै कुरा चाहिँ देख्न पाइयो, एउटा संस्कृति झल्केको कुरा, एउटा कतिसम्म चाहिँ एउटा मान्छेले प्रेम गर्दो रहेछ भन्ने कुरा पनि एउटा मनमा चाहिँ जानकारी भयो।
जानकारी भयो।
अब हामीले अब यस्ता महल बनाउन नसके पनि एउटा चाहिँ थाकलले छाएको कटरसम्म बनाइएला भन्ने एउटा चाहिँ मनमा आश छ।
बनाइएला। ठिक छ।
यति भन्दै अब हामी निस्किनुपर्छ होइन भने फेरि अति नै भिड हुने अवस्था छ मान्छे।
ल। आजको भ्लगलाई यहीँ इन्ड गरौँ ल। लाउरे एकछिन इन्ड गरिदिनुहोस् ल। ल बाई। ल दादाहरूको स्पिड स्टार्ट भएन, चाबी कहाँ छ? ल मजा आइरह नि हो। यहाँबाट पहिला हिमालदेखि हिमालको दृश्य अवलोकन गर्न सकिन्थ्यो, अहिले हिमालको ही पनि छैन। हेर्नुहोस् यस्तो छ, ही पनि छैन कि हिमालको मिजो के हो?
माल चाहिँ छ है, माल कालीसित।
हिमालै छैन, के गर्ने अब हाम्रो देशमा? यहीँ चाहिँ थियो हिमाल, यहीँ चाहिँ हिमाल थियो क्या त्यही।
चिन्ता हो के रे? ऊ त घर पारी, त्यही घर पारी त हो।
पछि आउँछ।
ल, ठिक छ, ठिक छ।
यस्तै छ क्या अहिले त।
ल ठिक छ। अब आगो लागि भएर वायुमण्डलमा
भएर त्यस्तो भएको होइन क्या, पहिले भएर आगो लागि भएको।
वायुमण्डलमा यस्तो भयो कि हिमाल।
वायुमण्डल त लास्टै फोहोर भयो।
हाम्रो यात्रा कहाँसम्म हो सर?
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों
भैरवस्थान मन्दिर जाने श्रद्धालु भक्तजनहरूको भिड।
इलाही मेरा जी आए आए।
जाम हो।
कल पे सवाल है, जीना फिलहाल है, खाना बदोशियों पे ही जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए।
जय भैरव बाबा। यता घुसा ओए, घुसा घुसा।
मेरा फलसफा कंधे पे मेरा बस्ता, चला मैं जहाँ ले चला मुझे।
रास्ता बूंदों पे नहीं गहरे समुंदर पे। जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला। तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, हे त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
भैरवस्थान स्टेसन रोड लागिरहेको छ। बेमुला दुईजना अगाडि,
सृष्टि के जन्म से भी पहले तेरा
साथीहरू पछाडि नै। थाके तिनीहरू त थाकेछन् क्या हो?
ये जग रहे या ना रहे, रहेगी तेरी आस्था।
खै त?
क्या समय क्या प्रलय, दोनों में तेरी महानता महानता महानता।
जय भोले।
सीपियों की ओट में
स्टामिना त पुरै लस हो नि।
मोतिया हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा।
मलाई बस्नु छ भुत्ला पोलेको।
अर्थ क्या निरर्थ क्या, जो भी है सभी तेरा। तेरे सामने।
जय काल भैरव। न्यु इयरको उमा हो, त्यही भएर उनीहरूको मान्छेले पर्सनल ल्याएर हो समितिले नयाँ वर्षको। यस्तो दुःख गरेर ल्याएर फुल दिनको लागि आमा कति माया हो, कति माया हो।
हामीलाई यत्रो पुऱ्याएर यहाँ
यहाँ त कति हामी 2 घन्टा कुरिसक्यो भैरवस्थान मन्दिर। कसलाई यो दिने को हो के हो कसो हामीलाई थाहा छैन केही पनि। हामी अननोन छौँ, हामीलाई दिन्छ, हामीलाई दिने होला।
पूजा गर्ने पण्डितले नभए हामी पनि जानुहुन्छ।
ओहो ल आउनुभयो आउनुभयो। अब यतो त सम्हालेको हेर्न, फुल सम्हालेको कि बरु त लोटुस तर त फुल केही नहोस् भन्ने भयो त्यसको मन चाहिँ। लोटो लोटो तर फुल केही भएन।
यो पनौती बोलेपछि पनौती भइहाल्छ।
त्यो मान्छे मात्रै होइन, जिउले कालो।
बाबु बाबु कसको लागि हो त नि? कसको लागि हो भन त?
यो फुल चाहिँ होइन, मेरो प्यारीको लागि हो।
हजुर हजुर।
अहिले दिने कार्यक्रम छ। भिडियो बनाउन।
पनि।